नमस्कार, म हास्य व्यङ्ग्य कलाकार प्लस 113वटा आवाज निकाल्ने कमेडियन आर्टिस्ट दिपेन्द्र ओली। मैले चाहिँ विभिन्न प्रकारका भोइसहरू निकाल्ने गर्छु, जस्तो मुखबाट मादल बज्छ, नाकबाट गिटारहरू, घाँटीबाट सहनाईहरू, मुटु पातोदेखि लिएर राष्ट्रपति विद्यादेवी भण्डारी, धेरै एक्स्ट्रा भोइसहरू, त्यसै गरी वैद्यजी, अन्य सम्पूर्ण नेताहरू, त्यसै गरी जनावरदेखि लिएर सबै प्रकारका आवाजहरू मैले निकाल्ने गर्छु। तपाईँको माझमा मैले धेरै आवाजहरू पस्किने छु। हास्य व्यङ्ग्य कलाकारदेखि लिएर जनावरदेखि लिएर नेताहरू, बाजागाजाहरूको आवाजहरू त्यतिखेर तपाईँको माझमा पस्किने छु। र सम्पूर्ण ऋषि वाग्ले नामक युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण लाखौँ लाख दर्शकबिनहरूमा मेरो नमस्कार पनि छ, एकदम टक्राउन पनि चाहन्छु। र केही आवाजहरू तपाईँको माझमा पस्कन चाहन्छु म ढिला नगरी। तपाईँको माझमा मैले सर्वप्रथम शिवहरि पौडेलजीको आवाज चाहिँ यतिखेर पस्कन चाहन्छु। जिरे खुर्सानीबाट हुनुहुन्छ, मुखा हान्ने जस्तो उहाँको अहिले त ब्रेक फेलमै हुनुहुन्छ उहाँ, अहिले नयाँ क्यारेक्टर ब्रेक फेलमा ल्याउनु भएको छ, तर पुरानो मेरी जिरे खुर्सानीको पुरानो क्यारेक्टर मुखा हान्ने जस्तो उहाँको
वाक्क मुख हान्नु जस्तो। ल बिहानै गएर जाने यो कार्यक्रममा इन्टरभ्यू दिनु पऱ्यो भनेर घरबाट आउँदै थिएँ। आउँदा आउँदा आउँदै स्वाट्टै ढिलो भयो नि त। ल यो ऋषि वाग्ले नामक यो युट्युब च्यानलमा त्यही भएर चाहिँ अलि ढिलो आयो, त्यसको लागि चाहिँ माफी माग्न पनि चाहन्छु। अहिले सम्पूर्ण पाँडेजीदेखि लिएर जिग्रीजीदेखि लिएर सम्पूर्णले तपाईँको माझमा चाहिँ अझै पनि इन्टरभ्यू दिन आउनुहुनेछ। त्यसको लागि चाहिँ तपाईँले यो ऋषि वाग्ले नामक युट्युब च्यानल चाहिँ मजाले हेर्नुपर्छ र सब्सक्राइब पनि बढाउनु होला भन्दै मेरो व्यक्तिगत तर्फबाट चाहिँ एकदमै यो ऋषि वाग्ले नामक युट्युब च्यानललाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। हामीले एकदमै चाहिने यो युट्युब च्यानल हेर्नुपर्छ, नहेऱ्यो भने त फेरि फुक्क मुख हानेर ठाउँको ठाउँ ढलाइदिन्छु नि म त। मान्छे त म त खत्रै हो नि त।
शिवहरि पौडेलजी। अब उहाँभन्दा हाँस्य व्यङ्ग्यमै पाँडे भद्रगोलका उहाँ आउनुभयो भने
मेरी आमैनी खतमै भो बर्बादै भो नि होइन त?
आपन होइन, पाँडे सरले कहाँबाट खत्तमै हुने बर्बादै हुनु नि।
मेरी आमैनी खतमै भो बर्बादै भो नि होइन त भित्ती? मारी यो युट्युब च्यानलमा बिहानै गएर चाहिँ नि नरनारायण पाँडेले इन्टरभ्यू दिनु पर्यो भनेर घरबाट आउँदै थिए। मारी मुखा हान्नु जस्तो गएर त अगाडि नै पो इन्टरभ्यू दिएछ नि होइन त?
आपन पाँडे सरले हो र, त्यसो भए त आज सोलमारीमा टुच्च लाउन गइन्न, सिधै इन्टरभ्यू दिन गइन्छ, सकिगयो नि।
उहाँको यस्तो अब सबै निस्किन्छन्। अब हरिवंश आचार्यजी आउनुभयो भने
ए मदन बहादुरजी, यो है आज यो एकदमै चाहिने यो भाइहरूसँग बसेर मजाले हामी अन्तर्वार्ता दिए, हामी त्यसो गरे कसो होला हामी।
हेत्तेरिका हरिबहादुर त के खालको कुरा गरे होला
ए मदन बहादुरजी, कुरा गर्ने नै अब यस्तै हो के, अब त्यसो गरे कसो होला अब
भन्ने टाइपको। अब त्यसै गरी हाँस्य व्यङ्ग्यमै अब धुर्मुसजी पुरानो मेरी बादशाहीको एकपल्ट थोरै क्यारेक्टर पस्कन चाहन्छु। पुरानो मेरी बादशाही जुन राते काइँला सुनिल थापाले जुन धुर्मुसलाई थर्काउनुहुन्थ्यो त्यो
भान्जा बाबु, यो राते काइँलाले 200 पुर्खा लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला, के कसो भन्छ? आयो मारा मामा।
भान्जा बाबु, एका बिहानै गएर तिमीले पनि यो ऋषि वाग्ले नामक युट्युब च्यानलमा अन्तर्वार्ता दिनुपर्छ भन्ने कुरा बिर्स्यौ भन्छ।
आयो मारा माता ढाड्यो हस्
भन्ने टाइपको। अब त्यसैमा खड्काजी आउनु भने
आमामा खड्काजीले पनि झ्याप्पै गएर अन्तर्वार्ता दिन्छु भनेको अप्सरालाई नलाएर झ्याप्पै खत्तम हुन्छ
भन्ने टाइपको सबै छन् ती आवाजहरू निकाल्यो भने यता हाम्रो तग्मीजी
हौ लाखे, हौ 1914को इमानी चित्र प्रेषित भएको मान्छे, हौ यो तोकमा लगाइसकेको मान्छे आइसकेपछि नाना थरी कुरो गर्नुहुन्छ
भन्ने टाइपदेखि लिएर सबै छन् हास्य व्यङ्ग्य कलाकारका आवाजहरू। यतिखेर हास्य व्यङ्ग्यमा सबै छन्, त्यस कारणले चाहिँ यता फतेउरीदेखि लिएर थोरै बाजागाजातर्फ लाग्छु म। घाँटीबाट सहनाई बाजा ढिलो नगरी बजाउँछु। पुरानो भाका, तिम्रो घरमा आउनु त मन लाग्छ, आउँथे क्यार कुकुरको डर लाग्छ, मैले के गर्ने तिमी आउँछौ कि अर्को बे गर्ने। यो घाँटीबाट सहनाईको तालमा बजाउन चाहन्छु। फेरि यसैमा ठोक्न मादल ठोक सानो मायाको मौका मिले ठोक अलि बेग्लै। यी सबै बज्छन्। त्यसै गरी नाकबाट गिटार बज्छ, जुन गिटारको लास्टको तार, बिचको मोटो तार बेग्लै बज्छ। अब यसैमा बीबीसी नेपालको बजाउँदा अझै बेग्लै बज्छ, जुन तपाईँहरूलाई साँझ पख र बिहान पख सुन्ने बीबीसी नेपालको च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ बिर्न आज, यो बीबीसी नेपालको टोन बेग्लै बज्छ। यो बीबीसीको बज्यो। अब यसैमा प्रेम गीतको बजाउँदा अलि बेग्लै सबै बज्छन्। त्यसै गरी सबै निस्किन्छ आवाजहरू। यहाँ भर्खरै जन्मेको बच्चाको आवाज बेग्लै निस्किन्छ, यो निस्किन्छ। सबै छन् आवाजहरू। यहाँबाट मादल बज्छ, सबै छन् ती आवाजहरू। पश्चिममा चौधरीले बजाउने मादल यहाँ नै बज्छ। यो टाइपको मादलदेखि लिएर सबै प्रकारका मादलहरू बज्छन्, शङ्ख घण्टा सबै बज्छन्। र अब थोरै म नेतातर्फ लाग्न चाहन्छु। नेतातर्फ लागेँ। नेतातर्फबाट हाम्रो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यू यो आज यो ऋषि वाग्ले नामक युट्युब च्यानलको बारेमा के भन्न चाहनुहुन्छ? उहाँ आउनुभयो भने
होइन, वास्तवमा मलाई के लाग्छ भने बडो अजिब लाग्छ, बडो अचम्म लाग्छ। अब चाहिने त तरिकाले सबैले राजतन्त्र राजतन्त्र भन्छन्, राजतन्त्र भने के रहेछ भने ठ्याक्कै बाँदर जस्तो रहेछ। हेर्नुहोस्, हामी बारीमा मकै खान लगाएको बाँदरलाई 10 घन्टा लगाएर लखट्छौँ, लखटी सक्यो भनेर फेरि आफू घरतिर लगाएको बाँदर आएर मकै बारीमा मकै खान लाउँछ, ठ्याक्कै त्यस्तो रहेछ। हेर्नुहोस् राजतन्त्र भने। अब जे जस्तो तन्त्र भए पनि जसको निम्ति चाहिँ यत्रो ऋषि वाग्ले नामक युट्युब च्यानलले मेरो अन्तर्वार्ता लिएर जुन एउटा सहयोग गरेको छ, त्यसको निम्ति चाहिँ मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद छ।
ओलीज्यू। उहाँभन्दा अब अलि शेरबहादुर देउवाजी
भाइ विशेष गरिकन खासमा चाहिँ बडो बेकार लाग्छ मलाई, के जहाँ पायो त बडो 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 बेकार लाग्छ किन। अस्ति भएर त सादा सवाल भन्ने मिडियामा गयो हेर्नुहोस्, अब त्यो कहाँको सादा सवाल भनेको छ हेर्नुहोस्। अब सादा सवाल भन्दा त सादा प्रश्न हेर्नु त भाइ, अब सादा सवाल भनेको छ, प्राइभेट प्रश्न आएर दिमाग खराब भइरहेको छ हेर्नुहोस्। त्यही भएर चाहिँ जहाँ पायो त्यही भएर बडो बडो बेकार लाग्यो। त्यही भएर चाहिँ अब यो ऋषि वाग्ले नामक च्यानलको एकजना भाइले चाहिँ ओमानबाट आउनु भएको छ, नेपालमा पुग्नु भएको छ चाहिँ। अब त्यो भए चाहिँ तपाईँले पनि चाहिँ एउटा दुईवटा शब्द भनिदिनु पर्छ चाहिँ, तपाईँको एउटा दुईवटा शब्द जाओस् भनेर चाहिँ त्यत्रो चाहिँ अब जे होस् मैले आएर कार्यक्रममा चाहिँ यत्रो यो मैले अन्तर्वार्ता दिएको, त्यसको निम्ति चाहिँ यो च्यानलको लागि एकदमै शुभकामना दिन चाहन्छु। र चाहिँ एकदम फलोस् फुस्टाओस्, एकदम चाहिँ सब्सक्राइब गरोस्। व्यक्तिगत तर्फबाट एकदमै शुभकामना दिन चाहन्छु र पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु। हस्त धन्यवाद छ।
उहाँको। उहाँभन्दा भूतपूर्व प्रधानमन्त्री प्रचण्डजी।
निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि अहिलेको परिप्रेक्ष्यमा जे जसले जस्तो भने पनि, जे जस्तो भए पनि अहिलेको परिप्रेक्ष्यमा
एउटा मनोरञ्जनको लागि मात्रै नभएर सन्देशमूलक कुराको लागि भए पनि एउटा जुन ऋषि वाग्ले नामक युट्युब च्यानलले हाम्रो अन्तर्वार्ता लिएर देउबाजीले भने जस्तै जत्रो सहयोग गरेको छ र सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट एकदमै चाहिने र पार्टीको तर्फबाट निश्चित रूपमा शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ। उहाँको यस्तो। अब उहाँभन्दा अझै भूतपूर्व गयो भने त धेरै हुनुहुन्छ। उहाँभन्दा अझै बाबुराम भट्टराईजीमा जाँदा, सुशील कोइरालाजीमा जाँदा स्वर्गीय हुनुहुन्छ उहाँ। अब अलि सुशील कोइरालाजी आउनु भने स्वर्गीय हुनुहुन्छ जे हो भने।
वास्तवमा चाहिँ यति बेला चाहिँ हामी हेर्नुहोस् है, विविधता सम्झिन्छौँ, गणेश मान सिंहलाई सम्झिन्छौँ, तर मलाई सम्झिने कोही पनि छैन हेर्नुहोस् है यतिखेर। अब जे जस्तो भए पनि अब कहिले चाहिँ कतै यता मात्रै बसेर इन्टरभ्यू लिनुहुन्छ, कहिले चाहिँ माथि आएर पनि यसो इन्टरभ्यू दिनुहोस्। त्यसको लागि चाहिँ जे होस् मैले स्वर्गबाट भए पनि यत्रो कार्यक्रम तपाईँको युट्युब च्यानल मैले माया गरेको छु र अरूले पनि माया गर्नुपर्छ। त्यसको लागि चाहिँ एकदमै शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
भन्ने जस्तो यस्तो। अनि उहाँभन्दा अलि भूतपूर्व बाबुराम भट्टराईजी उहाँ आउनु भने धन्यवाद छ। प्रश्न कहाँनिर के हो भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति हामीहरू फुटेर होइन, टुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ र देशको आर्थिक वृद्धि दरलाई दुई अङ्कमा विभाजित गरी भ्यागुतो तरिकाले अगाडि बढाउनु पर्छ जस्तो लाग्दा लाग्दै अब खासमा जनताले खासै नपत्याएपछि अन्तिममा गोर्खा गएर बाहिर पाल्नु सिवाय अरू केही छैन जस्तो मलाई लाग्छ। उहाँको यस्तो। अब धेरै हुनुहुन्छ। उता वैद्यजी आउनु भने
ए चिज के हो भनेर भने ए चिज भन्ने कुरा गम्भीर प्रकारको हो र हुन्छ भने चाहिँ प्रश्न हुन्छ। हेर्नुहोस् है, अब चाहिने जो तरिकाले हाम्रो पार्टी फुटेको फुटेछ हेर्नुहोस्। ए हाम्रो पार्टी फुट्नुमा पनि ए सिपीको एकदमै चाहिने ठुलो निर्णय टिपी ए नेत्रको अनेत्र कामले पार्टी फुटेको कुरा प्रश्न हुन्छ भनेर भन्दै हेर्नुहोस् है। ए यसरी पार्टी फुट्नु भन्छ ए बरु कुन दिन मेरो टाउकै फुटेर राम्रो हुन्छ जस्तो पनि लाग्छ हेर्नुहोस् है।
उहाँको यस्तो। अब सबै हुनुहुन्छ। माधव कुमार नेपालमा वर्तमान परिप्रेक्ष्यमा नयाँ नेपाल भनेको नयाँ नेपाल हो, माधव कुमार नेपाल भनेको माधव कुमार नेपाल हो। अन्तिममा विद्यादेवी भण्डारीजी आउनु भने
धन्यवाद छ। आज यो ऋषि वाग्ले नामक युट्युब च्यानलले मेरो अन्तर्वार्ता लिएर मेरो मात्र होइन सम्पूर्ण राजनीतिक दलका नेताहरूको अन्तर्वार्ता लिएर जुन प्रकारको एउटा सकारात्मक मिडियाको माध्यमबाट सुझाव दिने एउटा सजेसन दिने एउटा माध्यम भएको छ, त्यसको निम्ति मेरो व्यक्तिगत तर्फबाट एकदमै चाहिने शुभकामना दिन चाहन्छु। यो युट्युब च्यानल एकदमै अगाडि बढोस्, फलोस् फुलोस्। हाम्रो देशको नेता जस्तो 9 महिनासम्म हुने, फेरि चाहिँ परिवर्तन हुने, 9 महिनासम्म टिक्ने फेरि नटिक्ने त्यस्तो नहोस् र एकदमै चाहिने निरन्तर रूपमा अगाडि बढोस्। मेरो व्यक्तिगत तर्फबाट एकदमै चाहिने शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ।
उहाँको यस्तो हुन्छ। सबै छन् आवाजहरू, तर समय पनि धेरै छैन। म त्यसको लागि चाहिँ थोरै अब यता मोटु पातलुतर्फ लाग्न चाहन्छु। अहिले इन्डियन कार्टुन एकदमै अत्यधिक रुचाउनु भएको दर्शकहरूले मोटु पातलुको आवाज यतिखेर पस्कन चाहन्छु। त्यहाँ मोटु भन्ने क्यारेक्टर छ, मोटुले आउँछ।
अरे यार बड़े भैया, खाली पेट दिमाग की बत्ती नहीं जलती यार। अरे यार इधर आओ यार, ये ऋषि वाग्ले नामक यूट्यूब चैनल है, आओ यार गरम गरम समोसे खाओ यार, पतलू यार। जय हो।
अनि फेरि घसीटाराम भन्ने आउँछ, उडी पापा उडी पापा, हम अपना 20 साल के तजुर्बा में पहली बार ऐसा अच्छा अच्छा यूट्यूब चैनल देख रहा हूँ, उडी बाबा। अनि फेरि चिङ्गम भन्ने आउँछ,
अयो म चिङ्गमको जङ्गल बातमा इम्पोसिबल, अयो म नेपालमा की कसम, अयो म मोटु पतलु जोन तुझे नहीं छोड़ूंगा, you are under arrest, नीचे आओ आइए।
यो चिङ्गम। अनि फेरि जोनको टिम,
अरे जॉन बनेगा डॉन, जॉन बनेगा डॉन, अरे मुझे रोकेगा और पकड़ेगा कौन?
बाबु वाह क्या कविता कही है,
अरे कविता के बच्चे कविता के छोड़ो, मोटू पतलू को पकड़ो, मोटू पतलू को पकड़ो
भन्ने टाइपको। अनि फेरि डाक्टर झट्का भन्ने छ, अरे मेरे यार मेरे भाइ मेरे प्यारे ऐसा मत करो यार, कमाल यार, मार दुनिया पपड़ू वाले न हूँ भन्ने टाइपको मोटु पातलुको आवाज। सबै आवाजहरू निस्किन्छन्। अनि जनावरदेखि अब थोरै समय कति भयो,
छ, अझै टाइम छ।
अब थोरै जनावरतर्फ लागौँ है। जनावरमा एकपटक भ्यागुता सबै निकाल्छु मैले, कागहरू पनि धेरै ठाउँमा बोलाएको छु। एकपटक जस्तो भ्यागुताको आवाज, यो भ्यागुताको जस्तो घोडाको, यो घोडाको। अनि त्यसै गरी हाम्रो सोच अर्को के हुन्छ भन्दा अहिले मान्छेले मात्र लभ गर्छ भन्ने हुन्छ, त्यो कुरा चाहिँ एकदम गलत हो। जनावरहरूले पनि लभ गर्छन्। भैँसीले पनि आफ्नो बोयफ्रेन्डलाई I love you भन्छ। जस्तो भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भन्यो भने चाहिँ यो भैँसीले आफ्नो बोयफ्रेन्डलाई I love you भनेको, अनि उसको बोयफ्रेन्ड पनि मुसुक्क हाँसेर लभ you to भनेर आँखा पनि टेढा टेढा पारेर छेउमा आउँदैछु भन्यो भने चाहिँ यसरी भन्छ। अनि एकैचोटि भैँसी र उसको बोयफ्रेन्ड बिच मायाको कुराकानी भयो भने चाहिँ यसरी मायाको कुराकानी हुन्छ। सबै छन् आवाजहरू, जस्तो घोडाले अहिले भने अझै बेग्लै टाइपको, झिँगाको आवाज पनि निस्किन्छ। यी आवाजहरू सबै छन्। त्यसै गरी कागहरू पनि धेरै बोलाएँ मैले, जस्तो कागले शुभ खबर ल्याउँदा अशुभ यसरी आवाज निकाल्छ। धेरै आवाजहरू छन्, भैँसी, कुकुर, स्याल, बाँदर रिसाएको बेला यी आवाजहरू सबै छन्। त्यसै गरी कुकुर, स्याल, स्यालको, कुकुरको यस्ता आवाजहरू सबै छन्, सबै निस्किन्छन्। त्यसै गरी मैले सबै प्रकारका जनावरको म छुट्याउँदैछु एकदमै, समय पनि धेरै गर्नु हुँदैन है। अब थोरै म एक दुईवटा गीतहरू, मैले थोरै गीतहरू पनि कपी गरेको छु। जस्तो हरिवंश आचार्यजीको एउटा गीत छक्का पन्जा टूमा आयो, झ्याम्म झ्याम्म भन्ने,
झ्याम्म झ्याम्म म त यता किनारमा, तिमी उता किनारमा, म त यता किनारमा, तिमी उता किनारमा, मनभरि माया थियो लेख्या रहन्छ निधारमा।
भन्ने टाइपको। त्यसै गरी रामकृष्ण ढकालको फुल भन्छ फुलिरहँ, सृष्टि भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ भन्ने टाइपको। अनि यस्तो उही गीतलाई फेरि लता मङ्गेशकरले गाउनु भने,
फुल भन्छ फुलिरहँ, सृष्टि भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई बाँचुन्जेलीलाई।
त्यसै गरी हेमन्त शर्माजी, तिमी अर्कै घरको मान्छे, म अर्कै घरको मान्छे, यस्तो टाइपको सबै निस्किन्छन्। त्यसै थोरै अब दुईवटा बलिउड एक्टरको, शाहरुख खान, ए भैया बात क्या है, I love you बाजू, मैंने एक ही बार बोला लेकिन तुमने कितने बार बोल दिया भन्ने टाइपको म छुट्याउँदैछु। त्यसै गरी सनी देओल अलि ए एउटा डाइलग, ए कादिया ए 2.5 किलो का आते जब की साथ में पड़ेगा तो उड़ता नहीं, अरे उड़ जाता है उड़ जाता।
दिपेन्द्र सर, तपाईँले सबभन्दा सुरुमा कहिले क्यारिकेचर गर्नुभयो? तपाईँलाई कहिले लाग्यो कि म क्यारिकेचर आर्टिस्ट बन्न सक्छु पछाडि गएर?
मैले चाहिँ लगभग आजभन्दा 3-4 वर्ष पहिले नै हो। र मैले सबैभन्दा पहिलो सङ्घर्ष भनेको त मैले पहिले पनि आफ्नै गाउँठाउँका व्यक्तित्वहरूको आवाजहरू निकाल्ने, क्यारिकेचर गर्ने प्रयास गर्थेँ। त्यसै गरी मैले त्यसै गरी रेडियोमा काम गरेँ। रेडियोमा काम गर्दा गर्दै बोल्ने बानीको विकास पनि भयो। स्टेज प्रोग्राममा जाँदा त्यसलाई पस्किने शैली पनि एकदम मिल्दोजुल्दो भयो। त्यसै गरी चाहिँ एफएममा कार्यक्रम पनि चलाउन थालेँ मैले, प्रोग्राम पनि हेर्न थालेँ र प्रोग्राम गर्दा गर्दै मैले ठ्याक्कै कमेडी कार्यक्रम चलाउन थालेँ। कमेडी कार्यक्रम पनि यसो क्यारिकेचर गर्नुपर्ने। त्यसै गरी चाहिँ मैले सुरुमा एक दुईवटा हास्य व्यङ्ग्य कलाकार पाँडेजीको आवाज निकाल्थेँ। त्यसपछि बिबिसी नेपालको मैले एकदम दुर्लभ आवाज मैले अनुसन्धान गरेर निकालेँ र त्यसपछि मैले आवाज निकाल्दा निकाल्दै मैले 113वटा आवाज निकाल्न सफल भयो। अहिले जनावरदेखि लिएर हास्य व्यङ्ग्य नेता सबै मिलाएर
भनेपछि तपाईँले त धेरै लामो भन्नुभयो होइन। तपाईँको एज कति भयो अहिले?
अहिले त मेरो 16 वर्ष पुरा।
16 वर्ष भयो भनेपछि यानि कि तपाईँ 12 या 13 सालबाट तपाईँले यो काम गर्दै हुनुहुन्छ।
हजुर एकदमै मैले यो क्षेत्रमा लागेँ, सङ्घर्ष पनि गरेँ।
ए, अनि पारिवारिक सहयोग कतिको छ तपाईँलाई?
पारिवारिक सपोर्ट भन्दा पनि अब पहिले त त्यस्तै हुन्थ्यो गाउँघरमा। अब यो प्र्याक्टिस यो क्यारिकेचर भनेको त ठ्याक्कै बिहान गएर यो खाली कोठामा गएर प्र्याक्टिस गर्ने, त्यो त पागल हुन् जस्तो हो। मान्छेले अरूले पागल भन्नु अनि आफूले क्यारिकेचर गर्नु टाइपको हो। त्यही भएर चाहिँ अब मान्छेले अहिले के गरेको यस्तो के ताल बिग्रिन तालो भन्ने जस्तो नेगेटिभ सन्देश नै हुन्थ्यो होला गाउँबाट। कमेन्टहरू पनि त्यस्तै, कुराहरू पनि त्यस्तै हुन्थ्यो। तर जे होस् मैले चाहिँ सङ्घर्ष गरेँ, अहिले चाहिँ जो सफलता मिलिरहेको छ। धेरै ठाउँमा प्रोग्राम पनि गरेँ, अहिले नेपालकै 22-23वटा जिल्ला प्रोग्राम गरिसकेँ। त्यसै गरी विदेशको लागि प्रोग्रामहरूमा पनि जे होस् माग छ, गइरहेको छु।
ए, अनि जस्तो अहिले अब अहिले परिवारले पनि सपोर्ट गरेछ भन्नुभयो होइन, अनि पहिला जस्तो साथीहरूले पागल रहेछ भन्ने साथीहरूले अहिले के भन्छन् त?
अहिले अब सबै मान्छेहरूले बलेकै त अब आगो ताप्न खोज्छन् है, त्यही भएर अहिले जे सफलतामै हा गर्ने नै हुनुहुन्छ, हाई हाई गर्ने हुन्छन्। जे होस् राम्रो छ, अहिले गऱ्यो ठिक रहेछ भन्ने हुन्छन्। र सपोर्ट पनि पारिवारिकमा पनि त्यस्तो खासै थिएन मेरो। पारिवारिकमा पनि मेरो एकदमै न्यून हो परिवारको घरको मान्छे, त्यस्तै मेरो पनि अब त्यस्तै समस्या पनि भयो। त्यही भएर चाहिँ मैले जे होस् पढ्दा पढ्दै यो पढाइलाई पनि अगाडि निरन्तरता दिएर यो हास्य व्यङ्ग्य क्षेत्रलाई प्लस आवाजको लागि पनि मैले नयाँ नौला अनुसन्धानहरू गरेर नेपालमा धेरैले गर्ने क्यारिकेचरहरूभन्दा मैले एक्स्ट्रा दिने प्रयास गरेर अहिले जे सफलता पनि भइरहेको छ।
भनेपछि अहिले तपाईँ कतिमा पढ्दै हुनुहुन्छ? तपाईँ स्टुडेन्ट पनि हो?
हजुर एकदम, अहिले 11मा भनौँ।
11। अनि यो पढाइ र क्यारिकेचर मिमिक्री कसरी तपाईँले एकसाथ सँगसँगै लानुभएको छ त?
जे होस् मैले अहिले अध्ययनमा पनि ध्यान दिइरहेको छु र कार्यक्रमको बेला प्रोग्रामहरू पनि गइरहेको छु। अलि डिस्टर्ब त भइरहेको छ, जे होस् मैले समय चाहिँ मिलाइरहेको छु, मैले एडजस्ट गरिरहेको छु।
शिक्षकहरूले पनि तपाईँलाई सहयोग गरिराख्नु भएको हुन्छ?
अब शिक्षकहरूले जे होस् हौसला प्रेरणाहरू पाइरहेको छु अहिले।
ए, अनि अन्तिममा एउटा क्वेसन यो थियो, अब क्यारिकेचरको नाम लिँदाखेरि नेपालमा सबभन्दा प्रसिद्ध क्यारिकेचर दिनेश काफ्लेजी हुनुहुन्छ होइन, उहाँसम्म पुग्न तपाईँलाई कति समय लाग्ला या तपाईँ के भिन्नता पाउनुहुन्छ उहाँमा र तपाईँमा?
अब यस्तो हो, जहिले पनि मान्छेले नयाँ नौलो एक्स्ट्रा नै खोज्छ। दिनेश दाईले पनि गर्नुहुन्छ, उहाँले पनि सबैभन्दा बढीको आवाज निकाल्ने भनेर भाइरल हुनुभएको थियो। मैले पनि एक्स्ट्रा दिएको छु, जस्तो बाजा गाजा, जनावर हाँसीको जनावरका आवाजहरू, जस्तो बिबिसीहरू, सहनाईहरू मैले नेपालमै पहिलोपटक एक्स्ट्रै दिएको हो र अन्य आवाजहरू पनि धेरै दिएको छु। र जे होस् यहाँ नेपालमा फेरि हास्य व्यङ्ग्यको क्षेत्र, कलाकारिताको क्षेत्र भनेको एउटा फेवातालको ढुङ्गा जस्तो छ, जो अगाडि बढ्यो बढ्यो, त्यहाँ कसैको सपोर्ट हुँदैन। बरु अन्य क्षेत्रको लागि, डान्सको लागि, अनि त्यसै गरी गायनको लागि छमछमी आयो, नेपाल आइडल जस्ता रियालिटी सोहरू आयो, तर हास्य व्यङ्ग्य क्षेत्रको लागि चाहिँ त्यस्तो प्लेटफर्म पनि छैन। एउटा यो हास्य व्यङ्ग्य कलाकारको दुखेसो पनि हो, गुनासो पनि हो,
हवस् त, आफ्नो अमूल्य समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
नत्र धेरै समय पनि हुँदैन। एउटा मान्छे पनि आफ्नो कामधन्दामा बिजी हुनुपर्छ। र जे होस् अहिलेसम्म हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शकबिनहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र ऋषि वाग्ले सरले आज मेरो अन्तर्वार्ता लिएर जुन एउटा मिडियाको माध्यमबाट सम्पूर्ण दर्शक श्रोताको दर्शकबिनको माझमा चाहिँ मेरो प्रतिभालाई प्रस्फुटन गर्ने एउटा सुवर्ण अवसर मिलाइदिएकोमा ऋषि वाग्ले सरको युट्युब च्यानललाई र ऋषि वाग्ले सरलाई चाहिँ म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र उहाँप्रति आभार पनि व्यक्त गर्न चाहन्छु।